हेलो, गुड मर्निङ अनि सेवानी सबैलाई। हामी चाहिँ आज जन्ती जान आँटेको है मामा, भन न कहाँ जान आँटेको?
यस हो त, जन्ती जान आँटेको हामी हो।
कालिम्पोङ जान आँटेको। आज चाहिँ नानाकोपट्टि बिहा छ, त्यही भएर चाहिँ आज हामी अस्ति चाहिँ यतापट्टि थियो बेहुलापट्टि, आज चाहिँ बेहुलीपट्टि छ। हामी सबैजना रेडी सेडी भएर जानु आँटेको। मेरो स्वर चाहिँ अलिकति स्कर्ट कम्ती भइरहेको छ, रातभरि खोकेर साह्रो भइरहेको छु। सबैजना देखाउनु पर्यो। म नानी परेछ।
खै हाम्रो नानी
दादा पुस्नु अलिक ऐना देख्नु हुँदैछ? नाना यता हेर्नुहोस्, नाना यता हेर्नुहोस्, राम्ररी बसेर हेर्नु न।
आजको बेहुली हेरे नि,
आजको बेहुली यति राम्री, अति सुन्दरी। बेहुला पनि छेउमा बस्नु।
बेहुला यता आऊ। बेहुलालाई पनि देखाइदेऊ न। हाम्रो बेहुला चाहिँ साह्रै छ आज चाहिँ पोस अलिक चेन्ज ल, सधैँ एउटै भयो।
एउटा
जल्स रेडी भएको के भएको? बेहुलाको दाजु भन्छ,
ल बेहुलाको दाजु खोज्छ है, खोज्दैन।
बेहुलाको दाजु भन्छ, जान्न भन्छ, अचम्म छ त उहाँको।
के भएको? खुसी छैन हिँड है। यहाँ हामी यहाँ राति उठेको 2 बजी।
भन्नु 2 बजी है,
घरिघरि जानु पाइँदैन त, घरिघरि बिहा पनि हुँदैन, जानु पाइँदैन त।
अब जानु पनि नपरोस्।
बिहा भनेको त एकपल्ट।
एकपल्ट हो। यहाँ हामी बुढी मान्छेहरू त राति उठेर यहाँ
नानीलाई लगाइदिनु त, नानीलाई भयो।
खै लोकन्ते एकछिन।
हाम्रो नानी त ऊ आइरहेको छ नि। लोकन्ती जाने को हो? छिटो आऊ है।
राम्री राम्री भएर खिच्नु हुँदैन अहिले, भरे फुल हुन्छ मेमोरी, अहिले खिच्नुपर्छ ल। हेर्नुहोस् न, सबैजना टिका लगाऊ।
पिसा
पिसाब गरिहाल्यो अहिले तल बाटोमा हाल्यो।
एकछिन न। अब हजुर पिसाब आयो, म गएको पिसाब गर्नु।
भिडियो बनाउँछ पिसा पायो भन्दैछ, म त भरे मेरो भोइस किन हालिदिएको भन्छ है, म त हालिदिन्छु है, म त डेन्जर छु नि। ए राम्री हो नि त। सबैजना रेडी सेडी यहाँ खाजा खानु हुँदैछ। लु लु अगाडि आउनु, अगाडि आउनु, लु भन्नु हामी कहाँ जानु आँटेको आज?
के भन्नु, जन्ती दादाको बिहामा अति खुसी छु म।
अस्ति डान्स गरेको दामी।
आज पनि त गर्नुपर्छ डान्स, तर आज त कहाँ हो, त्यो त सरम हुन्छ नि।
सरम पकेटमा डाल के। हाँ
लाग्छ नि फेरि। ल किसा राम्री दियो हौ गिनीलाई त।
मैले हाल्छु नि म।
लु राम्री देखेछ हौ।
उसलाई खदा दिएन
कसलाई रेड कलरले सुहाउँदो रहेछ नि।
मलाई, काली छ नि त, त्यही कारण पाउँदैन। कश्मिरी सबैजना रेडी हुँदैछ यहाँ, हुनु हुँदैछ हुँदैछ होइन। कसै यता बिजी खानुमा, खाजा खानुपर्छ अहिले, भोलि भोक लाग्छ नि त माथि त, कहिले हो कहिले हो होइन न।
खानुपर्छ नि। मेरोमा यस्तो कपाल निस्केको छ तर ठिकै छ।
म छ यत्तिकै।
हामीलाई पनि त मात्र नगर्न त हामी रेडी भएको आइडेन्टिटी होइन।
म यता ब्याक क्यामेरा पनि दामी छ नि त बाबाको।
फोटो खिच्दिनँ अब।
फोटो चाहिँ यसको कहाँ यसबाटै क्लिक हुँदैछ?
हुन्छ।
यहाँबाट भनेको, यहाँबाटै भनेको न।
यहाँ
ए गरेँ त अन्त मैले गरेँ। ल भिडियो त भइरहेको छ। ल जुमा जन्तीहरू।
सबैजना अब फोटोसुट खतम हुनेहरू कस्तो भयो। येल्लो थिएन, येल्लो लगाइदिनु नि, येल्लो छैन।
हेलो, हामी खाना खानु पुरा भोक लागेर यहाँ म भ्लग बनाउँदैछु, खाना खाँदैछु।
ए सरी, चामडे र उयो
न्युटेलाको अचार।
अब निस्किन आँटेको। मैले खाएकै छुइनँ त, सगुन चाहिँ चाख्नु भएको छैन।
खाएकै भए पो सगुन।
मामा यता हेर्नु, मामा हो मामा, कस्तो हौ
हाई।
तपाईँको छुट्टी आज घर ड्युटी? हामी बहिनीहरू हामी चाहिँ चले चले। हाम्रो चाहिँ गाडी नचला जस्तो गर्दैछ
होइन त्यो गरेको भएको ला हेर नि गाडी कहीँ गरेको
हजुर। किन गाडी नचलेको गरिनँ मैले दादा।
गाडी
ल भाउजूको त्यो उयस झऱ्यो पछि भाउजू।
यसमा माथि छ म
कसकोमा?
मैले भनेको त
किन भएको
एउटा पनि नबोक्नु भएको फोन।
बोकेर मैले बोक भनेको।
जगै नभने
हामी चाहिँ कतिपल्ट उकालो चढ्दै ओह्रालो झर्दै।
के गर्नु र, रोड छैन, रोड छैन।
यति पनि मैले
ल अब
ल यो चाहिँ 3 एटेम है, 3 एटेम है भाइ।
थर्ड।
फेरि गएन। ए भगवान,
अब चाहिँ म भिडियो बनाउँदिनँ, थाकेँ, चढेन।
के गर्नु भाइ?
मेरो त म
मेरो बाबु चाहिँ सुत्यो।
मैले मेरो गीत, मैले लाउने गीत सुन्यो भने चाहिँ मर्छ नि फेरि।
के हुन्छ
किन निस्केको?
हुन्छ त्यस्तो भन्दा ह्याप्पी भन्छ।
कहाँ गाडीमा चढ्छ?
हामी चाहिँ गीत सुन्दै गीत सुन्दै लाग्यौँ फेरि जन्ती है। आफ्नो राम्रो बाटो आइपुग्यो नि त माथि। अनि अब यहाँनिर चाहिँ हामी खानी खोला आइपुग्यौँ। त्यहाँनिर चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ पूजा गरिकन जानुपर्ने हुन्छ नि त। अनि नाना दादाहरू चाहिँ पूजा गर्नुहुँदैछ अगाडि है। त्यहाँनिर पूजा जाँदा पनि पूजा गर्नुपर्छ, आउँदा पनि, त्यही भएर पूजा गर्नुहुँदैछ। यता यहाँ तल चाहिँ तिनजना क्यामेराम्यान एकदम बिजी छ, तर फोटो चाहिँ एकदम राम्रो निकालिदिँदैन, हाउडे हाउडे निकालिदिन्छ तिनजनाले। अस्ति पनि राम्रो राम्रो खिचेन रहेछ नि त है। अनि यहाँ पूजा गरेर चाहिँ हामी फेरि हिँड्यौँ। अहिले हामी पुग्यौँ रेली ब्रिजमा। कति दामी भएछ हौ कलर गरेर है। पहिला त पुरानो भएको थियो, अहिले कलर गरेर एकदम दामी टल्किने भएछ। गीत सुन्दै मजा आउँदै थियो, हामी जाँदै थियौँ। अहिले चाहिँ भने हामी गरमल पेट्रोल पम्प आइपुग्यौँ। अनि यहाँ तल्लोपट्टि चाहिँ हाम्रो स्कुल, म पढेको पहिला प्रणामी स्कुल है। कति धेरै मिस गर्दैछु म स्कुललाई अनि साथीहरूलाई। यहाँनिर चाहिँ बजारमा चाहिँ मजाले होलीको प्रिपेरेसन चल्दै रहेछ है। पहिला हामी पनि यहीँनिर होली खेल्नु आएको थियौँ, रसना हामी साथीहरू। अनि यहाँबाट चाहिँ फेरि हाम्रो भाइहरू दुईजना अस्ति जेलोबाट आउने भाइहरू उनीहरू पनि जाने थियो नि त। अनि यहाँ आएर पर्खिरहेको थियो उनीहरू चाहिँ, अरू गाडीमा त सिट थिएन, अनि हाम्रै गाडीमा लगाउनु पर्ने थियो। दुईजना चाहिँ रेडी भएर आइरहेको छ यहाँनिर। अब चाहिँ हामी आइपुग्यौँ, अलिकति हिँडेर तल जानुपर्ने रहेछ है। अनि सबैजना उत्रेर अगाडि जानुहुँदैछ, अगाडि चाहिँ कलियाहरू जानुहुँदैछ। अनि जलस दादाले चाहिँ थुन्सेमा आमाको लागि कोसेली है, आमाको लागि कोसेली बोकेर जानुहुँदैछ। हामी चाहिँ सबै लाइन नै जाँदै थियौँ टर्न वाइज, बिस्तारै बिस्तारै, अप्ठ्यारो अप्ठ्यारो रहेछ नि त। अनि नानाको घर चाहिँ कालिम्पोङ कहाँनिर भन्दा चाहिँ कालिम्पोङ पुचे डाँडादेखि अलिकति अगाडि रहेछ। हामी चाहिँ तल आइपुग्यौँ है। अनि लाइनमा बसिरहेको थियौँ। अनि पछाडिबाट चाहिँ मामाहरूले के भन्नुहुँदैछ भन्दा चाहिँ बाटो जाम भयो है, जाम भयो, मान्छे जाम भयो भन्नुहुँदै थियो नि त। अनि यहाँनिर हामी पुग्यौँ है। अनि हाम्रो welcome हुँदैछ अगाडिबाट, जन्ती भएको थियो है, त्यही भएर लाइन पनि यति लामो पछाडिसम्म। यता बेहुली राम्रै भएर हाँस्नुहुँदैछ हाम्रो नाना। एकछिन वेट गर्नु भन्नुभयो नि त, त्यही भएर हामी चाहिँ भिडियो बनाउँदै टाइम पास गर्दै बसिरहेको है। अगाडि कलियाहरू जानुभएको छ नि त, अनि उनीहरू के के गर्नुहुँदै थियो। यहाँनिर चाहिँ दादा कोसेली बोकेर है, कति राम्रो देखेको दादालाई थुन्से बोक्दा। अनि यहाँ पापा चस्मा लगाएर यताउता यताउता हिँड्नुहुँदै थियो। यहाँ चाहिँ सबैजना बेहुला बेहुली साथीहरू।
खै देखाउनु कोही त छैन।
यस्तो जोगाड लागेको कि बाटोमा म लड्दै यसलाई चाहिँ लडाउनु दिनँ नि त।
गाडीमा कस्तो जोकाएछ।
लाग्यो निकाल खाइदिउँ भन्ने।
ओ भित्र पनि छाता लिएर ओह्रालो लान आँटेको हौ।
तिमी अगाडिपट्टि छोरा
बेहुला र बेहुलीको पछि म
किन गएको? जा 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 गयो।
गइहाल थकिहाल।
हामी कस्तो टाढो झरेको थियो नि।
होस् न निकमा
खै म अलिक छोरा त पुपुयो हेर्दा कस्तो बनाइरहेछ कोकोले।
के चाहिँ आउने यहाँ हेर। अश्विन जाउँ ढाड ठेक है।
अब भने चाहिँ हाम्रो एन्ट्री भयो नानाको घरमा है। अनि चाहिँ बटम फ्लावर खदाहरू लगाएर हाम्रो welcome हुँदैछ। यहाँ हामी चाहिँ लाइनमा एकदम वेटिङमा, पछाडि माइजू मामा हामी चाहिँ है। अनि यहाँनिर चाहिँ दादा नाना बेहुला बेहुलीको है बटम फ्लावर खदाहरू लगाएर welcome हुँदैछ। हामी चाहिँ पछाडि छौँ, पछाडि है, पछाडि लाइनमा एकदमै वेटिङमा छौँ। अब चाहिँ आउँछ देमाहरू चाहिँ एकदम बात गर्नुहुँदैछ तिनजना दिदीबहिनी, देमा, ज्योतिका छ्यामा, सुषमा छ्यामा। अब चाहिँ हाम्रो देमाको टर्न।
देमा
यता हेर्नुहोस् त भनेको नि, देमालाई पनि देखाइदिएको नि त, राम्री राम्री भएर सबैजना आउनुभएको थियो। अब भने चाहिँ मेरो टर्न आयो।
My God, cameraman चाहिँ फोटो चाहिँ एउटा पनि राम्रो छैन। म तपाईँ गर्छु नि,
यहाँनिर चाहिँ टिका लगाइदिनु हुँदैछ नानाको पापा होइन, अनि मम्मा दुईजना मिलेर टिका लगाइदिनु हुँदैछ छोरी ज्वाइँलाई। अनि यता
फोटो चाहिँ राम्रो नहोस् त। ब्ल्याक चाहिँ सक्न
क्यामराम्यान भ्लगर्सहरू।
नलजै खानुहोस् है।
यो चाहिँ मेरो छोरीले भिडियो गर्दैछ है, हामी कहाँ गएको भने चाहिँ हामी फोटो खिच्नु, सेल्फी खिच्नु भन्दै थियो नि त बहिनीले, फोटो खिच्नु गएको हामी भनेर उसले भन्दै थियो। मैले किन साउन्ड नलगाएको भन्दा चाहिँ एकदम बेसी गीतहरू बज्दै थियो नि त, त्यही भएर चाहिँ है। अनि यहाँभित्र के चल्दै थियो भने चाहिँ यहाँभित्र चाहिँ ढोक्ने है, मामा बेहुलीपट्टिको मामाहरू चिनाउने, दादालाई है ज्वाइँलाई चिनाउने त्यस्तो कार्यक्रम चल्दै थियो नि त। अनि ढोकभेट पनि एकैचोटि भएको है बिहा सँगसँगै। अनि मिठाईहरू दिएर मामाहरूलाई चिनाउनु हुँदै थियो। यहाँनिर चाहिँ नानापट्टिको सन्तानहरू होइन, मामा माइजू फुपूहरू को को हुनुहुन्थ्यो सबै चिनाउने कार्यक्रम चल्दै थियो है भट्टाभट्टी। किनभने हामी चाहिँ एकदमै ढिलो आइपुगेको थियौँ, हामीलाई बोलाउनु भएको थियो, यहाँनिर दिनुभएको थियो टाइम 10 बजी होइन। अनि हाम्रो त उता घरमै 10 बजेको थियो, गाडी नचढेर है, किनभने अगाडिको दिन पानी परेको थियो, सधैँ त गाडी आउँथ्यो होइन। अनि त्यो पानी परेर हिलो भएर चिप्लो भएर चाहिँ राम्रो गाडी नचढेर पुरा लेट भयो नि त आउनुको लागि। हामी चाहिँ 11 11:30तिर आइपुग्यौँ नि त, त्यही भएर एकदम छिटो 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 गरेर ढोक्ने चिनाउने चल्दै थियो नि त यहाँनिर। अनि एकपल्ट होइन, त्यो पनि एकजना मान्छेलाई तिन तिनपल्ट ढोक्नुपर्ने है। त्यहाँनिर राखिदिएको जुस मिठाईहरू राखेर चाहिँ ढोकिदिनु पर्ने। यता चाहिँ खट्टु चल्दैन नि त नानाकोपट्टि, त्यही भएर नभए त हाम्रोपट्टि त बियरहरू रक्सीहरू राखेर ढोक्नुपर्छ। अनि बेहुला पनि भट्टाभट्टी दादा ढोक्नु हुँदै थियो ती तिनपल्ट ढोकेर चाहिँ है। अनि हामी चाहिँ फेरि फर्क्यौँ माथितिर। माथितिर चाहिँ हाम्रो जन्ती पार्टीहरू चिया खाजा खाएर पनि अझै चिया पिउनु हुँदै थियो नि त। अनि हामी चाहिँ तल एक राउन्ड लगाएर आइसक्यौँ। अनि यहाँ नानालाई चाहिँ निकाल्नै पर्ने हुन्छ नि त, राम्रै भएर आउनु भएको छ। यहाँ छ्यामाहरू बसिरहनु भएको छ। यहाँ देवा पापा मामाहरू यहाँनिर बसेर चिया पिउनु हुँदैछ। अनि यहाँ दादाहरू चाहिँ बाहिर बसेर बात गर्नुहुँदैछ। बिहा घर चाहिँ अलिकति तलनिर थियो। यहाँ चाहिँ हामी खाना खायौँ। खाना खाइसकेर यहाँनिर बहिनीले भिडियो गरिदिएछ है। यो चाहिँ डाइनिङ हल थियो। खानाहरू पनि राम्रो राम्रो थियो। सुँगुरको मासु, चिकन अनि माछा थियो है। अनि यहाँ चाहिँ बेहुला बेहुलीलाई है खदाहरू लगाएर फोटोसुटहरू हुँदै थियो। यहाँ मण्डपमा बसेको चाहिँ बेसी फोटो भिडियो गर्नु पाइनँ, नानी सुताएको थियो नि त, त्यही भएर। अनि उहाँ चाहिँ को हुनुहुन्छ मलाई थाहा भएन नानाको है। अनि यहाँ हुनुहुन्छ नानाको आमा अनि दादाको आमा, सम्धि सम्धिनी बसेर फोटो खिच्नु हुँदै थियो है। अनि यहाँ चाहिँ गीत बज्दै थियो है। देमा हामी फोटो खिच्दै थियौँ। देमा चाहिँ टाउको दुखेर बिमार भएर बिसन्चो भइरहेको थियो नि त। अनि रोशना समृद्धि मेरो चाहिँ यहाँनिर डान्स स्टार्ट भयो। अनि मेरो नानी चाहिँ माथि पक्रिदिनु भएको थियो नि त। अनि त्यही भएर रोयो भनेर सोध्दै थियो। म रोएको थिएन, रोएको थिएन, डान्स गर भन्नुहुँदै थियो माथिपट्टिको आन्टीले है। अनि हामी चाहिँ यहाँनिर डान्स गर्न थाल्यौँ। हामी तिनजना चाहिँ त्यही हो, खालि ढले ढले बच्चा है, जहीँ गए पनि त्यही गीत बजिरहेको थियो नि त। अनि यहाँ चाहिँ हामी डान्स गर्दै थियौँ तिनजना। हामी चाहिँ जहाँ गएर पनि डान्स गर्नु चाहिँ पर्ने हुन्छ। हाम्रो चाहिँ सबैजना ग्रुपिङ तल डान्स हुँदै थियो नि त। अनि हामी पनि अब तल जाने, यहाँनिर फोटो खिच्यौँ है फुपा पापा हामी। अनि पापाहरू पनि डान्स गर्नुहुँदै थियो नि त सम्धि गाउँमा। सम्धि भएर नाच्नु हुँदैन लाज हुन्छ भनेर बिस्तारै डान्स गर्नुहुँदै थियो। यहाँ चाहिँ अर्जुनको ढले ढले खतरा हुँदैछ है। अर्जुन, प्रवेश दादा अनि सुमन दादाहरू तिनजनाको एकदम खतरा डान्स हुँदैछ। अनि यता माइजू सबैजना है। हामी राई गाउँकोहरू चाहिँ जहाँ गएर पनि डान्स गर्दै डान्स गर्नु चाहिँ छोड्दिनौँ है, डान्स गर्नैपर्छ नि त बिहामा गएर डान्स गरेनौँ भने। यहाँ पिङ्क कुर्ती लाउने आन्टी पनि डान्स गर्नुहुँदैछ माथि घरको है। अनि सबैजना डान्स गर्नुमा मस्त। प्रीतिका नानी चाहिँ बसिरहनु भएको छ। मिस you प्रतीक भन्नुहुँदैछ है। उहाँ चाहिँ हुनुहुन्छ प्रतीकको साथी दादाहरू है। अनि एकदम प्रतीकलाई मिस गर्दैछ अरे नि त। अनि त्यही भन्नुहुँदै थियो डान्स गर्दा। यहाँनिर सिरियस सबै डान्स गर्नुमा। अनि अब चाहिँ हामी पनि डान्स गर्नु थाल्ने, त्यही भएर नानीले फोन दियो, क्यामेरा म रेकर्ड गरिदिन्छु भन्नुहुँदै थियो नि त। अनि फोन दिएर हामी पनि डान्स गर्नु थाल्यौँ। नानाले चाहिँ तेर्सो गरिदिनु, ए ठाडो गरिदिनु भएछ। अनि मैले भने तेर्सो गरिदिनु भनेर भने है नानालाई। अनि हामी डान्स गर्नु थाल्यौँ। अब चाहिँ हाम्रो डान्स खतरा हुन्छ, हेर्नुहोस् है।
अब चाहिँ हामी घर फर्किनुतिर लागेको है। यहाँनिर बिदाबारी हुँदैछ। आन्टीले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि आन्टीलाई बाई बाई। आन्टीले धेरै केयर गर्नुभयो नि त आज मेरो नानीको दिनभरि ख्याल राख्नुभयो है। माथिपट्टि घरको आन्टी, जहाँ चाहिँ हामीले चिया खाजा खाएको थियौँ। अनि यहाँ चाहिँ सबैसँग बिदा लिनुहुँदैछ है। अब चाहिँ बेहुला बेहुलीलाई पनि अन्माउने टाइम आयो। अनि भाइहरूले नानालाई बोक्नुभयो, दादालाई है, माथिसम्म पुऱ्याउनु पर्ने हुन्छ नि त बोकेर। अनि बाई बाई गर्दै भाइले नानालाई बोकेर हिँड्नुभयो, बिचमा मामा, पछाडि दादा। हामी सबैजना बिदा लिँदैछौँ है। सबैलाई बाई बाई गरेर अब हामी चाहिँ घरतिर लाग्यौँ। अनि हामी रोडमा पनि पुग्यौँ। यहाँ फोटोसुटहरू पनि हुँदैछ। अनि मामाले बाई बाई गर्नुहुँदैछ नि त सबैलाई। अनि सबैलाई बिदाबारी मागेर हामी चाहिँ अब लाग्यौँ घरतिर है। अब चाहिँ पानी पर्नु थाल्यो। मेरो छोरी चाहिँ यहाँ उठेर मजाले रमिता हेर्दैछ बाहिरतिर, यहाँ नानाको काखमा बसेर है। आजको लागि यति नै, बाई बाई।